Hello guys, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी जान लागेको टुर मुस्ताङ कलेजबाट। अनि हामी चाहिँ मुस्ताङ चाहिँ पोखरा जोमसोम हुँदै जान्छौँ। अनि हाम्रो टुर चाहिँ 5 डेज 4 नाइट्सको लागि हो। Let's see कस्तो हुन्छ। अब चाहिँ म रेडी भएर कलेज जान लागेको। कलेज गएर भेटौँ है त। फाइनली म चाहिँ कलेज आइसकेँ। अब चाहिँ हामी बस स्टपमा जान्छौँ। अहिले चाहिँ 6:15 भइसक्यो। अहिले चाहिँ हामीलाई यत्तिकै रोकेको छ टोयलेट गर्नको लागि। हामीलाई चाहिँ यो होटलमा रोकेको थियो खाना खानको लागि। आज चाहिँ हामी गोल्डन गेट होटलमा बस्छौँ पोखराको लेक साइडको। अब चाहिँ हामी लेक साइडतिर जान लागेको। गाइज, फाइनली in Phewatal.
Seeing eyes of mine.
Guys, म चाहिँ first time bubble tea try गर्न लागेको। Let's see कस्तो हुन्छ। हेलो गाइज, गुड मर्निङ। अब चाहिँ हामी खाजा खान जान लागेको। अहिले चाहिँ 5:30 बज्यो। अनि अब चाहिँ हामी चेकआउट गर्छौँ अनि हामी जोमसोम जान्छौँ। हामीलाई चाहिँ थकाली किचन म्याग्दीमा रोकेको छ खाना खानको लागि। अहिले चाहिँ 12 बज्न लागिसक्यो होला। अहिले चाहिँ हामी म्याग्दीमा छौँ, खाना खान रोकेको थियो। हामी चाहिँ बाटोमा जाँदाखेरि कस्तो राम्रो झर्ना देखेको। फाइनली हामी चाहिँ जोमसोम आयौँ होटल सनराइजमा। अनि अहिले चाहिँ 4 बजेर 8 मिनट गएको छ। गाइज, यो चाहिँ हाम्रो रुम हो 6 जनाको। हामी बसेको रुम बाहिर चाहिँ स्याउको बगैँचा रहेछ। हेलो गाइज, अहिले चाहिँ हामी जोमसोममा आइसक्यौँ। अनि अहिले चाहिँ हामी बजार घुम्न लागेको। यहाँ चाहिँ हल्का चिसो चिसो छ। यहाँ चाहिँ 3-4 वटा हिमालहरू देखिँदो रहेछ। फाइनली हामी मुस्ताङ आयौँ। जोमसोमबाट चाहिँ 1 घन्टामा आइँदो रहेछ। अब चाहिँ अलिकति हिँड्नुपर्छ अरे मन्दिर जानलाई, त्यही जान लागेको। फाइनली हामी चाहिँ मन्दिरमा आयौँ। अब चाहिँ हामी यहाँबाट तल जान लागेको। गाइस, तिमीहरूलाई कस्तो लाग्यो? हामी चाहिँ अहिले मन्दिर दर्शन गरेर सेल्फी डाँडामा आएका छौँ। अहिले चाहिँ हामी कागबेनी मन्दिरमा आएको छौँ।
अहिले चाहिँ हामी फेरि यही होटलमा खाना खान आएको। त्यसपछि चाहिँ हामी मार्फा जान्छौँ। अनि बिहान चाहिँ हामी 8:50मा आएको थियौँ। अनि अहिले चाहिँ 12:40 हुन लाग्यो। हामी चाहिँ यो होटलमा रुकेको आज चाहिँ मार्फाको। अनि अहिले चाहिँ हामी मार्फाको गाउँतिर छौँ। अनि यो गल्ली चाहिँ जेरी मुभीको गल्ली हो। अहिले चाहिँ हामी बागलुङको कालिका मन्दिरमा आएका छौँ। यो झुलङ्गे पुल चाहिँ बागलुङ र पर्वत जोड्ने पुल हो। यो चाहिँ 567 किलोमिटर लेन्थ छ। यो झुलङ्गे पुल चाहिँ 2077मा रेडी भएको हो। हामी चाहिँ हिजो 11 आवर्स ट्राभल गऱ्यौँ जोमसोमबाट पोखरा। अनि पोखरामा चाहिँ एकछिन घुम्यौँ लेक साइडतिर, अनि रोटेपिङहरू खेल्यौँ। अनि बिहान पनि हामी फेरि मन्दिर घुम्न गयौँ तालबाराही। अनि त्यसपछि हामी खाजा खायौँ अनि काठमाडौँ फर्क्यौँ।